भयो, मलाई असाध्यै गाह्रो भयो।
आमा, तपाईँलाई गाह्रो भएर के गर्नु त? मैले उपचार गर्नसम्म गरिसक्यौँ, अझै राम्रो भएको छैन। घरमा भएको सम्पत्ति सबै सिद्धिसक्यो।
छोरी, मलाई हस्पिटल लानु पर्दैन। हस्पिटल भनेकै मेरो चन्द्रे छोरो हो। ऊ कहाँ छ एकचोटि बोलाइदेऊ न छोरी।
खोइ, अघि त यहीँ नै हुनुहुन्थ्यो, कहाँ जानुभएको नि?
आमा,
बाबु, बिमारी भएको बुढी आमालाई छोडेर त कहाँ गएको थिइस्?
तपाईँको लागि औषधि लिन भनेर गएको थिएँ आमा।
अनि ल्याइस् त औषधि?
अँ आमा। सावित्री यसरी घर छाडेर कहिले नजाने मान्छे आज एक्कासी बिरामी भएको आमालाई छोडेर कहाँ गइसिन्?
छोरा,
हो, त्यहाँ बाटोमा मैले देखेको थिएँ अघि आउँदाखेरि। हरि र सावित्रीको केही न केही सम्बन्ध चल्दै रहेछ।
छोरा, किन एकोहोरो टोलिराखेको? के भयो भन त?
त्यस्तो केही भएको छैन आमा, तपाईँको लागि औषधि लिएर आएको छु। डाक्टरले भनेको छ यो औषधि चाहिँ अहिले खानुपर्छ। बुनो, एक गिलास पानी लिएर आऊ त।
हस् दाइ। यी दाइ पानी।
आमा उठ्नुहोस्,
आमा उठ्नुहोस्।
लिनुहोस् आमा पानी।
आमा, तपाईँले अब यो औषधि खानुभयो, अब तपाईँलाई छिट्टो जाती हुन्छ।
खोइ हुन्छ त होला नि छोरी।
ल बुनु, यो गिलास राखेर आइज।
हस् दाइ।
आमा के भयो तपाईँलाई, किन रुनु भएको? भाइको धेरै याद आयो तपाईँलाई? नरुनुहोस् आमा।
आमालाई छोरोको याद नआए कसको चाहिँ याद आउँछ लु भन त बाबु। मेरो भित्रभित्र कति मन रोएको छ। रुन्न त भन्छु नि, तर के गर्नु, खालि उसैको यादले आँखाभरि आँसु खस्छ। हिजोसम्म कान्छो छोरासँग कलमा कुरा गरौँ भनेर धेरै इच्छा थियो, तर के गर्नु, छोराको भाग्यमा यति नै अन्तिम दिन लेखिदिएको रहेछ। ऊ हामीबाट सधैँको लागि टाढा भयो।
नरुनु आमा। बिचरा दाइ, मैले त उति बेला नै पल्ट नजा भनेको थिएँ नि, नगएको थियो भने यो सब त हुने थिएन। आज बुबा हजुर पनि घरमा हुनुहुन्थ्यो भने यसै गरी बुबा हजुरको पनि मन रुन्थ्यो।
बस छोरी, तेरो बाउको अलिकति पनि कुरो नगर। त्यो भन्दा पनि बढी कुरो गरिस् भने तँलाई पनि छोरी भनेर बिर्सिदिन्छु म। तेरो बाउको अनुहार त होइन, नाम सुन्ने बित्तिकै मेरो रगत झनन्न तातेर आउँछ। त्यो तिमीहरूको बाउ होइन, अपराधी र धोकेबाज हो।
आमा तपाईँ यो सब के भन्दै हुनुहुन्छ? हाम्रो बुवा साँच्चीकै धोकेबाज र अपराधी हो?
हो हो, सुन्न चाहन्छौ तिमीहरू सानो हुँदाको कुरा?
हरि दादा, तपाईँ झन्डै घरमै हुनुहुन्छ नि, तपाईँ त्यतै बस्नुहोस्। म ठिक दिउँसोको बालापट्टि दुईवटा केटाकेटी लिएर आउँछु। अनि दाम चाहिँ मैले भने जस्तै हुनुपर्छ, त्योभन्दा तलमाथि हुनु भएन। ल अहिले मैले लाके, भले आइसकेपछि कुरा गरौँला। तोला तिमी यता आऊ त, तिम्रो लागि मैले थुप्रो चक्लेट लिएर आएको। यी लौ यता आऊ।
नाइ, म आउँदिनँ।
टोली तिमी त बाउले भनेको कुरा मान्थ्यौ नि, म तिमीलाई कति माया गर्छु। आऊ टोली, आऊ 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 टोली, आऊ बाबा आऊ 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 आऊ।
आमा।
के भयो बाबा, के भयो, के भयो? तपाईँले यो सब के गर्नुभएको? छोड्नुहोस् मेरो छोराछोरीलाई। तपाईँलाई अलिकति पनि लाज लाग्दैन आफूले जन्म दिएका छोराछोरीलाई बिक्री गर्न? तपाईँलाई कसरी आँट आयो? हँ, छोड्नुहोस्।
ए तैँले पनि मलाई तले त पाइछ कि जाऊ त। बोक्ती।
त्यो दिनदेखि तिमीहरूका बाउले अझैसम्म छोराछोरी सम्झेर घर फर्केर आएका छैन।
हुनु बुवा हजुरले हामीलाई छोराछोरीप्रति अलिकति पनि इज्जत र मायाको ख्याल गर्दैनछन् है। त्यस्तोलाई नि के बुवा भनेर बोलाउनु होला है।
त्यही त भनेको, के तर्क रहेछन् बुबा हजुर पनि। आमालाई र हामीलाई दुःख पीडा दिन पनि तनाव सकेका हुन्। छ्या, त्यस्तो बाबु त कसैको पनि नहोस्। धिक्कार छ यो संसारमा जिउन।
आमा, अब अतीतका दिनहरू सम्झेर सुर्ता मान्नु हुँदैन क्या, अब हामी ठुला भइसक्यौँ। जसरी भए पनि अब दुःख पीडा सहन दिन्न आमा। अब कसैले आएर साथ देलान् भनेर नठान्नुहोस् आमा। अब जति सुर्ता मानौ उति बिरामीज्यूलाई कमजोर बनाउने कोसिस नगर्नुहोस् आमा हजुर।
आमाको मन खालि छोराछोरी माथि नै हुन्छ मेरो बाबु हो। म त दिनदिनै बुढी हुँदै गएँ, तिमीहरूको भविष्य के कस्तो होला भनी सम्झिँदै म त चिन्तैले मर्छु होला।
कहाँ मर्ने कुरा गरिराख्नु भएको आमा हजुर पनि। ए साँच्चै मैले सुनेको थिएँ हाम्रो भाइलाई केही पनि भएको छैन अरे, ऊ स्वस्थ सुरक्षित छ अरे।
मेरो छोरो कहाँ छ?
दाइ सुरक्षित छ अरे? तर कहाँ छ दाइ?
हरि ओम। हेर भाइ, तँलाई मायाले भन्दैछु, आखिरी बार इन्फर्मेसन चाहिँ दिहा, नभए तेरो फेरि।
साला अहिले नै फोन आउनु पर्ने। हेलो बस। ए ल हुन्छ, हामी आउँदैछौँ बस। अहिले त बाँच्यो। Let's go boys.
एकछिन सीता महारानी, तपाईँ कहाँको सवारी भ्रमण पुगेर आउनुभयो?
तपाईलाई के लाग्छ म रामलाई भेट्न भनेर पर्वत खोला नाला भ्रम गरेर आएकी बालक?
साँचो साँचो भन, तिम्रो र हरिको बिचमा के सम्बन्ध छ र किन भेट्न जाँदैछौ?
बुढा, मैले त हजुरको कुरै बुझ्न सकिनँ नि, हजुरले के भन्न खोज्नु भएको प्रष्ट खुलाएर भन्नुहोस् न।
तिमी कहाँ जाँदैछौ, के गर्दैछौ त्यो मलाई राम्रोसँग थाहा छ। आजभोलि तिम्रो चालचलन ठिक लाग्न छोडो। हरि तिमीसँग भेट्न आउने कारण के हो?
कारण जेसुकै होस्, हजुरलाई के को खोजी निन्दा चाहियो? म जे खाम जे गरौँ मेरो बारेमा के को चासो चाहियो हाँ तपाईँलाई? र तपाईँलाई मेरो बारेमा राम्रोसँग थाहा छ, यो सब तिमीलाई मैले भनिराख्नु पर्दैन।
बेसी बोल्छस्?
ओहो, ढुङ्गा खोज्दा देउता भेट्यो ढाडको ट्यारा।
ओ भाइ, भाइ उता के हेरेको तिमीले?
केटी केटी, ए होइन हौ, स्याल स्याल। ए दाइ, अहिले चाहिँ भन्नु चाहिँ म चाहिँ अर्कै दुनियाँमा थिएँ, अब चाहिँ भन्नु नि ढाडको ट्यारा।
यो बाटो एउटा आइमी मान्छे गएको देख्यौ?
अँ देख्नु देखेँ, एउटा बुढी आमा गएको यताबाट गएको देखेँ।
साह्रै ठट्टा नगर न, देख्यो भने देख्यो भन, देखिन भने देखिन भन।
एउटी चाहिँ आइमी आएको चाहिँ देखेँ मैले।
पक्का देखेको हो नि?
नपत्या तपाईँ सिधै बाटो जानु त।
ए ल ल, हो भने ठिकै छ।
ल ल जानुहोस्। बज्या तिग्रे मरा कहाँबाट चाहिँ आएर मरेछ। बल्ल बल्ल कति वर्षमा भेटेको केटी, त्यो पनि लानु भयो। अब यी खाइस् आलु।
आमा, हामी फेरि भोलि बिहानै सरकारी अस्पतालमा उपचारको लागि जानुपर्छ।
म बिमारीलाई कति पैसा खर्च गर्छौ छोरा, भएको सबै सम्पत्ति सकिसक्यो, अब रहेको यही घडेरी छ। होस् छोरा, म अस्पताल जान्न।
त्यस्तो भनेर कहाँ हुन्छ आमा, दाइ हुनुहुन्छ, म छु, हामी हुँदाहुँदै किन पिर लिनुहुन्छ? हे दाइ, तपाईँ जसरी भए पनि हस्पिटल जानै पर्छ आमा।
हो आमा, बहिनीले ठिक कुरा गर्दैछ। अब घरमा पनि पैसा छैन, म यसो गाउँघरतिर पैसा खोजेर लिएर आउँछु तपाईँको उपचारको लागि। ल बुनु, आमाको ख्याल गर्दै गर, म पैसा लिएर आउँछु।
हस् दाइ।
हरिबाबु, तपाईँ यति बिहानै कता हिँड्न लाग्नु भएको?
ए भाउजू, पल्लो गाउँतिर खसी काटेका छन् अरे, उतैतिर हिँड्न लागेको। ए भाउजू, हाम्रो घरमा त कहिले नआउने मान्छे, आज कति के काम लिएर आउनुभयो?
हिजोको विषय लिएर आएको थिएँ हरिबाबु म त।
ए कस्तो भुसुक्कै बिर्सेछु म त। ए तपाईँ हिजोको विषय लिएर पो आउनुभएको?
हो नि हरिबाबु, यसपालि त हाम्रो घरमा अनुहारसम्म भयो। उता देवर बाबु दुर्घटनामा हुनु र यता आमा हजुर बिरामी हुनाले गर्दा। हेर्नु न बाबु, मलाई त कस्तो नरमाइलो लागिरहेको छ।
त्यही त हौ सावित्री भाउजू, कति दुःख लाग्दो कुरो। भन्छन् नि, दशा भनेको कुरा बाजा बजाएर आउँदैन। तपाईँको घरमा त यसपालि ठुलो दशा आइलागेछ। अब यसरी पिर मानेर भएन। अनि सावित्री भाउजू, आमालाई चाहिँ कस्तो छ नि अहिले?
भोलि उपचार क्रमको लागि आमालाई अस्पताल लान आँटेको।
ल भाउजू, अहिले चाहिँ यति नै धर्दै गर्नुहोस् त। त्यही त सावित्री भाउजू, पैसा चाहिँ अब समयमै फिर्ता गरिदिनु होला नि।
ढिला चाहिँ नगरिदिनु होला।
तपाईँ ढुक्क मान्नुहोस् हरिबाबु, मुखको जबान भनेको जबान हो। तपाईँको पैसा एक महिनामा फिर्ता गरिदिन्छु।
ल ल सावित्री भाउजू, मलाई पनि ढिला भइरहेको छ होइन, अब त्यस्तै गर्नु नि त। ल म पनि लागेँ।
सावित्री, ए सावित्री, सावित्री किन नबोलेको होला? बुनु, तेरो भाउजू कहाँ गएछ? गएर हेरे, त्यत्रो बोलाउँदा पनि सुन्दिन त।
दाइ, भाउजू त घरमा हुनुहुन्न त, सबै खोजिसकेँ, कहाँ जानुभयो?
यति बिहानै कहीँ नजानु पर्ने, फेरि भाउजू कहाँ गएछ? बुनु, आमाले लिएर जाँदै म यताउति गएर भाउजूलाई खोजेर चाबी दिएर आउँछु। एकछिन झन् अब त सुध्रिनु होला भनेको त झन् बढी हुँदै जाँदैछौ त।
हजुरले यो सब के भन्नुभएको, म त कुरै बुझिनँ नि।
बर्ता बोल्छ,